नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। जलवायु परिवर्तनको केही असर देखिन थालेको छ र त्यसमा गम्भीर असर पर्ने बेलामा अहिलेका बालबालिका वयस्क हुनेछन् र समस्यामा पर्नेछन्। जलवायु परिवर्तनमा बहस, दाँतको सुरक्षा। जलवायु परिवर्तनको अवसरमा अहिलेका बालबालिकाले बहस गर्न थाल्नुपर्छ, किनकि यो उनीहरूको भविष्यसँग जोडिएको छ। जलवायु परिवर्तनका कारण देखिएका वातावरणीय प्रभाव र चुनौतीका विषयमा तनहुँको दमौलीमा विद्यार्थीहरूले वक्तृत्व कला प्रतियोगिता मार्फत बहस गरेका छन्। जलवायु परिवर्तनका लागि नेपाली युवाहरूको सञ्जाल NYCA तनहुँले आफ्नो 10औं वार्षिकोत्सवका अवसरमा विश्वको ठूलो चुनौती जलवायु परिवर्तन विषयक माध्यमिक विद्यालय स्तरीय वक्तृत्व कला प्रतियोगिता गरेको हो। उक्त प्रतियोगितामा ब्यास नगरपालिका क्षेत्रका 13वटा सामुदायिक विद्यालयका 19 जना विद्यार्थीले सहभागिता जनाउनु भएको थियो।
मानवीय क्रियाकलाप तथा प्राकृतिक अस्थिरताको कारण लामो समयको
उक्त प्रतियोगितामा ब्यास 1 स्थित निर्मल माध्यमिक विद्यालयकी छात्रा सुस्मिता चौधरी प्रथम हुनुभएको छ।
अवधिमा जल र वायुमा कुनै पनि किसिमको परिवर्तन हुने जलवायु परिवर्तन हो।
चैतमा फुल्ने लालीगुराँस माघमा फुल्यो भनेर समाचार नसुनेका पनि होइन।
प्रतियोगितामा ब्यास 10 स्थित सर्वज्योति माध्यमिक विद्यालयकी छात्रा सुनिता अछामी द्वितीय हुनुभयो।
अस्ति भर्खर काठमाडौँमा हिलो वर्षा भयो भनेर समाचार नबनेका पनि होइनन्। अम्लीय वर्षा भयो भनेर सुनेको त धेरै नै भयो, तर जाजरकोटमा महामारी फैलिएर कैयौँले ज्यान गुमाएको अझै हामीलाई ताजै नै छ।
जीवनचक्रको निरन्तरताका लागि पृथ्वीको औसत तापक्रम स्थायित्व हुनु जरुरी छ।
यसैगरी ब्यास 2 स्थित सत्यवती माध्यमिक विद्यालयका छात्रा नवीन ढकाल तृतीय हुनुभयो।
तर दुर्भाग्य, विगत केही दशकदेखि पृथ्वीको तापक्रम निकै बढिरहेको छ। पृथ्वीको तापक्रम 14 डिग्री सेल्सियसबाट बढ्न नहुने 16 डिग्री सेल्सियस र अझै बढ्दै गरेको तथ्याङ्कले जनाएको छ।
प्रतियोगिताका विजयी प्रतियोगीहरूलाई क्रमशः 3000, 2000, 1000 र 500 रुपैयाँ नगद तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिएको थियो। अहिलेको जङ्क फुडलाई त्यत्तिकै पत्रु खाना भनिएको होइन, त्यसले शरीरका हरेक अङ्गलाई असर गर्छ। यसको पहिलो असर त दाँतमा पर्छ।
किरा लागेका दाँत उखाल्नु पर्दा कोही रुँदैछन्, कसैलाई डर लागेको छ। हामीलाई चकलेट, आइसक्रिम र जङ्क फुड खान निकै मनपर्छ, तर यसको असर सिधै हाम्रो दाँतमा पर्छ। केही खाएपछि मुख कुल्ला नगर्नु अनि दिनमा दुईचोटि दाँत माझ्न अल्छी गर्नाले हाम्रो दाँतमा धेरै समस्या देखिने गर्छ।
मेरो दाँतमा आज आरसिटी गर्नुपर्ने रहेछ यो दाँत, अनि अर्को दाँतहरूमा चाहिँ फिलिङ गर्नुपर्ने रहेछ। अनि यो मेरो मुख्य समस्या चाहिँ दाँतमा के देखियो भने यो गिजा सबै खाइसकेको रहेछ, त्यसैले अब आरसिटी गर्नुपर्ने रहेछ। अनि यसको मुख्य कारण चाहिँ म धेरै चक्लेट खाने भएर होला। अनि अब सानै बेलादेखि अब धेरै ब्रस पनि गर्दिनँ थिएँ होला, तर अहिले चाहिँ गर्छु, त्यसै कारणले।
भदौ 1 गते ग्लोबल आइएमई ब्याङ्कको सहयोगमा आइकन डेन्टल क्लिनिकले काठमाडौँको हात्ती घौडामा रहेको नेसनल युनाइटेड स्कुलमा निशुल्क डेन्टल क्याम्पको आयोजना गरेको थियो।
यस्तो क्याम्पहरू पनि अब स्कुलतिर अर्गनाइज गर्दाखेरि चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ धेरै नै फाइदा हुने रहेछ। अब किनभने अब हाम्रो त अब पढाइको कारणले पनि होला सायद, अब यस्तोमा जान हाम्रो टाइम म्यानेज गर्न पनि सक्दैनौँ। अब यस्तोमा अब यस्तो स्कुलमै आएर अर्गनाइज गरिसकेपछि हाम्रो पढाइ साथसाथै अब यस्तो चेकिङ पनि भइरहेछ। एकदमै धेरै राम्रो कार्यक्रम हो यो।
यसरी चिकित्सकहरू विद्यालयमै आएर उपचार गर्दा बालबालिकालाई निकै सजिलो भएको छ। कतिको त किरा लागेको दाँत पनि निकाल्नु पर्यो।
यो मैले दाँत एकचोटि मात्रै माझ्थेँ होइन, अनि चेकअपको लागि नि गएको थिइनँ, अनि यहाँ चेकअप भयो। अनि मेरो दाँत चाहिँ यतापट्टि हल्का ब्ल्याक उहरू आउन, स्पोटहरू आउन सुरु भएको रहेछ। सो डबल टाइम्स ब्रस गर्नलाई रिकमेन्डेड भएको छु।
अहिलेको यो डेन्टल क्याम्पमा चाहिँ मेरो त्यही हल्का यो दुईवटा बङ्गाराहरू चाहिँ किराले खाएको। अब यो किराले खाइसकेपछि अब छिटै सिमेन्टी भर्नुपर्ने कुरा आयो होइन। अनि अब धेरै प्रब्लमहरू रहेछ। डेली ब्रस त गरेर हुन्छु तर किरा नि परेको रहेछ।
दाँतको सुरक्षा गर्न हामीले दिनहुँ दुईचोटि दाँत माझ्ने र केही खाने बित्तिकै मुख कुल्ला गर्यो भने दाँतमा किरा लाग्ने समस्या कम हुन्छ।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।